त्यति बेला चाहिँ अब १२गाउ हेर्छु म एकदम।
१२गाउ हेर्नुहुन्छ त्यस पछाडि कुन हेर्नुहुन्छ?
त्यस पछाडि यस्तो अब त्यति धेरै टाइम पनि हुँदैन नेपाली फिल्म खासै। मैले १२गाउ हेरेँ भने यो टु टाइम हुन्छ कि, पहिला एउटा फिल्म हेरेको थिएँ, अब यो दोस्रो हुन्छ।
ए, दोस्रो फिल्ममा १२गाउ हेर्दै हुन्छ।
एकदम।
ओके, काव्यजीले चाहिँ कुन हेरिसक्नु?
हजुर, म पनि १२गाउ नै हेर्छु।
१२गाउ हेर्नुहुन्छ।
हजुर।
यहाँले चाहिँ सर गोकुल सर?
अब पहिला १२गाउ हेरिन्छ, हेर्न चाहिँ तिनटै हेरिन्छ, अनि पछि अरू पनि क्रमबद्ध हेर्दै जाने हो।
जस तिनैवटा चलचित्रलाई माया गर्नु,
माया गरिन्छ, तर १२गाउँलाई चाहिँ विशेष चाहिँ यो हेर्ने मेरो पनि इच्छा
माया गर्नुहुन्छ।
जस्तो १२ गाउँमा जो समीरजी हुनुहुन्छ नि, तपाईँले चाहिँ विराज भट्टले आफ्नै छोरा ल्याउनु भयो। जस्तै हामी सिङ्गर भइसकेको कारणले तपाईँले पनि आफ्नै भोलि बिहान छोरालाई या तपाईँको आफ्नै सन्तानलाई ल्याउन सक्नुहुन्छ। कस्तो लाग्छ आफ्नै फिल्डमा उहाँले कलाकार आफ्नै छोरा ल्याउँदै हुनुहुन्छ?
अनि ठिक छ, त्यसमा त यस्तो हो, अब उहाँले लिएर आउनु भयो कस्तो भनेदेखि जोसँग त्यो क्षमता छ, त्यो एउटा त इच्छा पनि हुनुपऱ्यो, इच्छा र क्षमता भएको व्यक्तिलाई र जसले गर्न सक्छ त्यो लिएर आउनु राम्रो कुरा पनि हो।
हजुर हजुर,
र यही फिल्डमा चाहिँ बाबाले गरे भएर छोरालाई इच्छा भएर पनि त सायद उहाँको इच्छा थिएन भनेदेखि त आउनुहुन्न थियो होला नि त, त्यो हो।
जे
एकदमै एकदमै इच्छा छ।
एकदमै
हजुर, ट्रेलर हेरेको थिएँ।
कस्तो लाग्यो समीरजीको डान्स, उहाँको
एकदमै राम्रो, एकदमै एकदम।
जे होस् राम्रो लाग्यो तपाईँलाई?
हजुर, एकदमै राम्रो।
जे होस् उहाँ चाहिँ आउँदो सुपरस्टार भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम।
पछिल्लो समयमा अब कति नायकहरू अब कन्ट्रोभर्सीमा आउनु भएको छ होइन, कति अब म्युजिक भिडियोबाट आउनु भएको छ। अब उहाँ चाहिँ मैले नेपालमा नायक भनेर एकदम प्राउड फिल गर्ने र होइन यस्तो होस् भन्ने चाहिँ अनमोल केसी हो होइन। अहिले जस्तै अनमोलकै एभरेजमा एकैचोटि अब विराज त अब हाम्रो अङ्कलै होला सायद, हामी त सानो फिल्म हेरेको होइन। अझ विराजसँग त मेरो मामा नि खेल्नुहुन्थ्यो, सत्यनारायण मामा सँगै किकबक्सिङ खेल्नु भएको।
विराज भट्टसँग। हजुर हजुर
अनि एकैचोटि अब कुन नायकको कतिवटा छोरा छन्, कतिवटा श्रीमती छन्, त्यो हामीलाई काउन्ट पनि हुँदैन, थाहा हुँदैन। एकैचोटि यसरी मिडियामा ल्याउँदाखेरि चाहिँ एकदमै गर्व लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एउटा छुट्टै खालको खम्बा फेरि पाएको छ। अब नेपाली मुभीहरू सुध्रिन्छ होला र म पनि हेर्छु त्यही। काव्या सुन न, तिमीलाई एउटा कुरा भनौँ, हामी रिलेसनमा बसेको पनि यत्तिका वर्ष भइसक्यो, अब त हामी बिहे गरौँ न।
बिहे? हाहा, त्यो पनि तिमी जस्तो बेरोजगार दलितसँग? My foot.
हाम्रो तेजेन्द्र परियारले चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने एउटा माग राख्नुभयो। उहाँले बुझ्नु भएन जस्तो लाग्छ मलाई चाहिँ, र यसलाई राम्रोसँग हेर्नु पनि भएन जस्तो लाग्छ। र यसमा अधिकांश हामीलाई मन पराउनु हुने, त्यो हाम्रो गीत मन पराउनु हुने दर्शक श्रोता शुभचिन्तकहरूको चाहिँ माग के छ भन्दा यति राम्रो गीतलाई यस्तो विवादमा किन पारियो र किन हटाउने युट्युबबाट, यो त धेरै राम्रो छ भनेर उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर।
र यो गीत सायद सबैले एकचोटि हेरिदिनु भयो भनेदेखि थाहा हुन्छ कि यसले दलितलाई हेपिएको छ कि सपोर्ट गरिएको छ।
जागिर पाइन पढेर लेखेर आछु परदेश सपना देखेर दसैँ आइसक्यो, नभेटेको 2 वर्ष भो सानो न्यार्सो लाइसक्यो, समुद्र पारी छ सपनाको घर, कसलाई हुन्न र, कसलाई हुन्न र।
पढेर लेखेर आछु परदेश सपना देखेर दसैँ आइसक्यो, नभेटेको 2 वर्ष भो सानो न्यास्रो लगाइसक्यो। सपनाको घर कसलाई हुन्न र, कसलाई हुन्न र।
दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। पैसा र परदेश गीत यहाँभन्दा लगभग 2-4 दिन अगाडि आइसकेको छ। एकदम दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। उक्त गीतका सर्जकहरू हुनुहुन्छ हामीसँग चर्चित गायक, लोकप्रिय गायक दिनेश श्रेष्ठजी हुनुहुन्छ, चर्चित मोडल काव्य खड्काजी हुनुहुन्छ र त्यसै गीतका गायक स्रष्टा गोकुल ढकाल सर हुनुहुन्छ। यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
Thank you.
सानो बलमा नि लगेर त्यत्रो गीत आएको मान्छे झन् यत्रो बयान गर्दाखेरि खाजा खानु भएको होइन क्या
होइन होइन, अब अहिले हामीलाई यस्तो ह्याप्पिनेस छैन कि।
हो? किन दुःख? यस्तो गीत, मिठो गीत आइरहेको छ, चर्चामा पनि भइरहेको छ, केही विवाद पनि आइरहेको छ गीतमा। सर्वप्रथम म दिनेश सरबाट जान चाहेँ, यो विवाद चाहिँ कसरी आइपुग्यो, सुरुमा त्यहाँबाट जाउँ।
यो अब कसरी आइपुग्यो भनेर हामीले पनि न्युज हेरेपछि थाहा भयो होइन।
हजुर
हाम्रो अब दलितलाई त्यो होच्याएर हामीले त्यस्तो खालको कन्ट्रोभर्सी चाहेको होइन। अब हामीले चाहिँ त्यो गीत सरसर्ती हेर्दाखेरि उल्टो हामीले प्रोत्साहन दिएका छौँ होइन। दलितले पनि एउटा गर्न सक्छ, गरिबले पनि कमाउन सक्छ, विद्वान हुन सक्छ भनेर त्यसरी उतारेका थियौँ। अब एक्कासी त्यो विवादमा आयो।
विवादमा आयो नर्मल कुरा हो, युट्युबमा बोल्नु, एकले अर्कालाई छेड हान्नु होइन। तर अहिले जब आयोगहरूबाट फोन आउन थाल्यो यो गीत चाहिँ हटाइदिनु भनेर, त्यसपछि चाहिँ अनि साँच्चै यो के हो भनेर हामीलाई अहिलेसम्म थाहा छैन।
हजुर। ए हटाउनु भनेर आयो दलित आयोगबाट। के भएको छ उहाँहरूबाट, के समन्वय केही भएको छ कि कुराकानी उहाँहरूसँग टेबल टक गर्नुभयो?
उहाँहरूले अब उठाउनु भयो कि अब के गर्नुभयो थाहा भएन। हाम्रो आदरणीय दाइ तेजेन्द्र परियार होइन, जे भए नि अब हामीले रेस्पेक्टमा कम हुँदैन नि त, उहाँले चाहिँ अब बोलिरहनु भएको छ।
ए तेजेन्द्रजी, हजुर, कलौटेजी भनिन्छ उहाँलाई। हजुर।
अब उहाँको आयोगलाई थाहा छ कि छैन त्यो थाहा भएन। मलाई चाहिँ हिजो भर्खरै वाट्सएपमा यसको केन्द्र चाहिँ इन्डियामा छ हाम्रो, वाट्सएपमा दिनेश चाहिँ हामी तपाईँसँग कुरा गर्न चाहन्छौँ भन्नुभयो।
ए
हामी बाटोमा थियौँ दाइरामा, अनि त्यसपछि अहिले बाटोमा छौँ हामी, नेट चल्दैन, तपाईँको नेपालमा नि कुनै होला नि त संस्था, हामीलाई चाहिँ नेपालबाट फोन गर्नुहोस् भन्नु छ नि, त्यति हो।
हजुर। त्यो वार्ता जुन छ तपाईँहरू दुईजना, हामी चाहिँ कलाकार यहीँ हुनुहुन्छ, त्यो वार्ता छ होइन, जुन चाहिँ दलित भनेर होच्याइएको छ र उहाँले छोड्नु भएको छ होइन, थोरै के हाम्रो यहाँ एक्टिङ जान सक्छ के छ अहिले माहौल मिल्छ भने एक्टिङ जाओस् होइन, के रहेछ त्यो सम्पूर्ण दर्शकहरूलाई पनि थाहा हुन्छ।
बहिनीले बहिनीले भन्दा हुन्छ, बहिनीलाई थाहा,
याद छ नि होइन, थोरै थोरै ल जाओस् न यो उसमा चाहिँ।
हजुर, याद छ।
मैले नि भनौँ।
हजुर हुन्छ, तपाईँ कसको सुरुवात छ?
पहिला त तिम्रै डाइलग
ओके म भन्छु।
ल
काव्या सुन न, तिमीलाई एउटा कुरा भनौँ, हामी रिलेसनमा बसेको पनि यत्तिका वर्ष भइसक्यो, अब त हामी बिहे गरौँ न।
बिहे? त्यो पनि तिमी जस्तो बेरोजगार दलितसँग? My foot.
अब यति डायलग हो। यसलाई चाहिँ अब आधी गीत हेरेर चाहिँ उहाँहरूले पुरै गीत नहेरिकन त्यसले के सन्देश दिन खोजेको छ भनेर नहेरिकन चाहिँ हामीलाई त्यस्तो नराम्रो कमेन्टहरू आइरहेको छ होइन।
आरोप ब्लेम लगाउनु। जस्तो यो गीत आइरहँदा काव्यजीलाई मैले सोध्न चाहेँ, यस्ता खालका कन्ट्रोभर्सीले चाहिँ गीतलाई असर गर्छ कि या यो गीतलाई चाहिँ माथि पुर्याउनलाई चाहिँ सपोर्ट गर्ला त, के जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो कन्ट्रोभर्सीले चाहिँ अलिकति डाउनै पुऱ्याउँछ र यसको मेन थिमै अब स्टोरीको चाहिँ हाम्रो दलितलाई चाहिँ नहेपौँ, यस्तो हेप्दाखेरि चाहिँ उनीहरूमा पनि एउटा क्यापेसिटी चाहिँ हुन्छ है, उनीहरूले पनि यत्तिको गरेर चाहिँ देखाउँछन् भन्ने एउटा सन्देश दिन खोजेको छ।
हजुर।
अब उहाँले चाहिँ अब एउटा दलित मात्र प्रयोग भएको हिसाबले गर्दाखेरि उहाँले त्यतिलाई मात्रै हेरेर एउटा कन्ट्रोभर्सी निकाल्नुभयो। अब ओभरअल गीत हेर्ने हो भने चाहिँ एकदमै सन्देशमूलक नै छ। अब त्यस्तो त्यो हेपेको त्यसरी छैन।
त्यस्तो छैन, जो हामीले पनि हेऱ्यौँ गीतमा चाहिँ
हजुर
छैन।
त्यो खालको चाहिँ देखाइएको छैन।
हजुर, त्यस्तो छैन।
ओके, हामीसँग गोकुल सर हुनुहुन्छ, उक्त गीतका गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, यहाँलाई स्वागत छ। सर्वप्रथम त सुनिरहनु भएको छ है, मैले उहाँलाई सोध्न लामै आउँदाखेरि त्यो भएको जस्तो चाहिँ सर, यो जुन गीत गाइरहँदा के सोचेर गाइन्छ, के भइदिन्छ होइन, कस्तो प्रकारको सोच राख्नु भएको थियो यो गीत त तपाईँले गाइरहँदा सुरुमा चाहिँ?
नमस्ते। एकदम। सर्वप्रथम यो गीत हेर्नुहुने दर्शकहरू सबैलाई म नमस्ते भन्न चाहन्छु र सबैलाई सम्झिन पनि चाहन्छु। र यो विशेष गरी दसैँलाई लक्षित र अर्को परदेशीका युवाहरूलाई लक्षित पारेर बनाइएको गीत छ बिल्कुल। र अनि यसमा एउटा स्टोरी कस्तो छ भन्दाखेरि अब स्वदेशमा रहेका कोही दलित हुनसक्छ, गरिब हुनसक्छ, जो भए पनि एकजना युवाले चाहिँ एउटा चाहना हुन्छ, उसको एउटा पुस्तक लेखेको हुन्छ, त्यो पुस्तकमा चाहिँ उसले आफ्नो इतिहास सबै लेखेको हुन्छ र उसले अब एकजना केटीलाई मन पराएको हुन्छ भनेदेखि होइन उसलाई चाहिँ बिहा गर्ने प्रस्ताव मात्रै राखेको हुन्छ। तर वास्तवमा भनेदेखि यसको स्टोरी सबै नहेरिकन चाहिँ अब हामीलाई दलित आयोगबाट अथवा हाम्रो तेजेन्द्र परियारले चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने एउटा माग राख्नुभयो। उहाँले बुझ्नु भएन जस्तो लाग्छ मलाई चाहिँ, र यसलाई राम्रोसँग हेर्नु पनि भएन जस्तो लाग्छ। र यसमा अधिकांश हामीलाई मन पराउनु हुने, त्यो हाम्रो गीत मन पराउनु हुने दर्शक श्रोता शुभचिन्तकहरूको चाहिँ माग के छ भन्दा यति राम्रो गीतलाई यस्तो विवादमा किन पारियो र किन हटाउने युट्युबबाट, यो त धेरै राम्रो छ भनेर उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। र यो गीत सायद सबैले एकचोटि हेरिदिनु भयो भनेदेखि थाहा हुन्छ कि यसले दलितलाई हेपिएको छ कि सपोर्ट गरिएको छ, त्यो नबुझिएको कुरा हो। र गीत धेरै राम्रो लागेको छ मलाई पनि। र दसैँमा सायद यति धेरै गीतहरू निकालिएका छन्, दसैँका गीत सयौँ गीतहरूभन्दा नि बढी होला, त्यो मध्येको उत्कृष्ट मानेका छन् प्रायले र अगाडि गएको पनि यही नै छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म दसैँको गीतहरू मध्येमा।
दसैँको गीतहरू।
र त्यो भएको हुनाले गर्दाखेरि यति राम्रो सर्जकलाई यति धेरै गाली गरेका छन्। हाम्रो दिनेश श्रेष्ठ भाइ यति धेरै राम्रो सर्जक हुनुहुन्छ होइन। अब किनभने उहाँको धेरै योभन्दा अगाडिका त्यति राम्रा गीतहरू मिलियन मिलियन गएका गीतहरू पनि छन् होइन। अब यसमा पनि अब चाहिँ सायद सबै चाहिँ उसका गीतहरू हिट हुने भए भनेर सायद कसैले चाहिँ यो योजना बनाएको पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
यो कलाकारिता क्षेत्रमा कहिलेदेखि लाग्नुभयो तपाईँले? यो गीत चाहिँ तपाईँको कतिौँ गीतमा पर्न जान्छ?
यो गीत त अब धेरैवटा भयो होइन।
हजुर
अब हामी सहकार्य गरेको चाहिँ 3-4वटा गीत छ, दिनेश श्रेष्ठ र म सहकार्य गरेर गरेको चाहिँ। योभन्दा अगाडि पनि हाम्रो एउटा रातो भाले खाउँ भन्ने गीत थियो, त्यो पनि मिलियन पुग्न लागेको अवस्था छ र त्यो गीत ट्रेडिङमा पनि परेको गीत हो।
हजुर हजुर
अब यसै गरी गर्दै लाँदा अरू पनि अब नयाँहरू हामीले रेडी बनाएका पनि धेरै गीतहरू छन् सँगै गर्नको लागि। र हाम्रो एउटा च्वास्स झोलमोमो भन्ने पिपलुको छाया, त्यो गीत पनि हामी सहकार्य गरेर गरेका छौँ र यो दसैँ गीत भयो होइन।
हजुर हजुर हजुर।
लगायत अब हामी दिनेश भाइ विदेशबाट आएपछि हामी एकै ठाउँमा बसेर काम गरेका छौँ।
दिनेश सर चाहिँ विदेश जाने आउने कार्य चाहिँ चलिरहन्छ। पछिल्लो समय लगभग एक वर्ष भयो होला हाम्रो भेट नभएको, त्योभन्दा पहिला त हाम्रो अन्तर्वार्ता भइरहेको थियो। त्यसपछि यो गीत निकाल्नुभयो, कतिवटा गीत निकाल्नुभयो त्यस पछाडि सर आइसकेपछि?
त्यो अब मैले काउन्ट गरेँ होइन, अब कति गीतहरू चाहिँ मैले गाएर स्टुडियोमै छ, अब कसैले चाहिँ तुरुन्तै निकालिहाल्छ, कसैले एउटै गीतलाई 2 वर्ष राखिदिन्छ होइन, काउन्ट गरेको छैन त्यस्तो।
हजुर हजुर हजुर
दाइले भने जस्तै अघिको गीतहरू भयो। बहिनी अब पश्चिमी गीत लगायत काठेमा पहिलोचोटि होला होइन, भर्खर हामी स्टार्टिङ हो,
हजुर पहिलो।
हजुर।
धेरै गीत खेलिसक्नु भएको छ। अब मेरो चाहिँ अगाडिका गीतहरू अब कति भनिरहनै पर्दैन, एउटै गीतहरूलाई धेरै
धेरै उलुलु छ होइन, बरै धेरै गीतहरू तपाईँका हिट छन्।
हजुर, अब त्यो एउटै गीतलाई कति गरिरहनु होइन। अब
अहिले पैसा र परदेशमा हामीले
पैसा र परदेश लगायत अब हामीसँग 14-15वटा चाहिँ रेकर्डिङ भएर बसेको छ यो।
गीतहरू कन्टिन्यू आउनको लागि।
हजुर,
ए जस्तो काव्यजीलाई म सोध्न चाहेँ, तपाईँको जीवनमा यदि होइन कस्तो व्यक्तिको अपेक्षा गर्नुहुन्छ? जस्तो अब त्यहाँ कथामा त तपाईँले होइन अब त्यो खालको छ माहौल छ होइन, कस्तो व्यक्तिको लायक तपाईँ खोज्नुहुन्छ तपाईँ?
त्यो लाइक
अब कथामा त अब एउटा त्यो स्टोरी मात्रै हो।
हजुर,
अब कस्तो खालको भन्दा पनि अब कस्तो खालको भन्ने
खोज्नु बाँकी छ कि
कस्तो व्यक्तिलाई चाहिँ होइन कि
त्यो
खोजिसक्नु भएको छ कि होइन?
तपाईँसँग खोजिसक्नु भएको छ कि होइन, कस्तो व्यक्तिको अपेक्षा गर्नुहुन्छ
होइन, अझै खोज्न बाँकी नै छ भनौँ।
लाइफ पार्टनर चाहिँ स्पेसली कस्तो होस् जस्तो
हजुर।
होस् भन्ने चाहनुहुन्छ? यो प्रश्न मैले सोध्न चाहेको।
अब त्यही हो, अब आफ्नो लाइफ पार्टनर त राम्रै होस् भन्ने चाहिन्छ, एकदम सपोर्टिभ। अब यो क्षेत्रमा लागिसकेपछि चाहिँ अलि सपोर्टिभ खालको, एकदमै लभिङ केयरिङ नै होस् भन्ने चाहिन्छ, त्यही नै हो।
हो, पोजिटिभ चाहियो।
जस्तो
हजुर।
कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो, मोडलिङ क्षेत्रमा?
हजुर, मेरो चाहिँ धेरै भएको छैन, जस्ट 1 इयर भयो।
ए हजुर, एक वर्षमा यो सफलता, तपाईँले धेरै गीत तपाईँका हिट छन् होइन?
हजुर।
जस्तो पछिल्लो समय एउटा गीत ऐसलुको काँडो एकदम त्यो हिट छ, अहिले पनि टिकटकमा पनि धेरैले बनाइरहनु भएको छ यो गीत। जस्तो जुन तपाईँले
यो दुईवटा गीत चाहिँ सँगसँगै भयो कि अब हामीले फेस्टिभल सङ एउटा भयो होइन,
ए हजुर,
हजुर।
यता काँड क्षेत्रको, अनि बहिनीको उताबाट नै आयो। टिकटकमा हाम्रो पनि राम्रै गएको छ, यताबाट हाम्रो काँड क्षेत्रको लगभग सबै साथीहरूले बनाउनु भएको छ।
ऐसलुको काँडो हजुर,
पश्चिमको बहिनीको मैले नै बनाइरहेको छु, त्यो एकैचोटि परेको थियो हाम्रो खास।
ए दुइटा एकैचोटि जुध्यो भन्नु पऱ्यो होइन?
हजुर हजुर,
जस्तो यो जस्तो गीतहरू हुन त चलचित्र पनि जुधिरहेका छन् होइन, जुधिरहेको हुन्छ। सो यो गीतहरू जुधिरहँदा एउटै मोडलहरू हुनुहुन्छ, तपाईँहरूलाई कतिको प्रमोसनमा कतिको गाह्रो सहज पर्छ तपाईँलाई?
हजुर, अब गाह्रो त परि नै हाल्छ। अब दुईवटा गीत एकैचोटि आउँदाखेरि अलिक गाह्रै हुन्छ। अनि फेरि अब मेन कुरा चाहिँ अब जुन गइरहेछ अब त्यसलाई नै प्रमोसन गरौँ भन्ने हुन्छ।
हजुर हजुर,
गरम भयो।
हजुर, अनि त्यही नै अलिक गाह्रो हुन्छ सँगै सँगै हुँदाखेरि चाहिँ।
त्यो भयो। तपाईँको परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ यो मोडलिङ क्षेत्रलाई लिएर, यो गीत सङ्गीतलाई लिएर हेर्ने दृष्टिकोण के कस्तो छ?
मेरो फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ, किनकि अब मेरो चाहिँ म चाहिँ फर्स्टमा इन्टरनेसनल प्लेयर हो भलिबल नेपालको।
ए हजुर,
अनि अब त्यो गेम खेलिरहँदा मेरो बाबाको सपना चाहिँ प्लेयर बनाउने थियो।
हजुर
अनि गेम पनि खेलेँ, अनि गेम खेलिसकेपछि चाहिँ अब आफ्नो इन्ट्रेस्ट चाहिँ यतातिर भएको कारणले फेरि यता लागेँ।
हजुर,
अनि त्यो लाग्दाखेरि पनि अब जस घरबाट चाहिँ एकदमै सपोर्ट छ र मेरो बाबाले गरेर नै म यो क्षेत्रमा चाहिँ लागिरहेको हो भनौँ।
जस परिवारको मजाले सपोर्ट छ।
हजुर, एकदमै।
जस्तो यस्ता यस्तै कन्ट्रोभर्सी आइरहन्छ नि, यो त एउटा चाहिँ नर्मल कन्ट्रोभर्सी जुन छ, जुन गीतलाई लिएर छ होइन, जस्तो चाहिँ अन्य कन्ट्रोभर्सी हुन्छन् जस्तो पुरुष महिला यताउति ह्यारेसमेन्ट टाइपको, त्यस्तो चाहिँ तपाईँले सुन्नुभएको होला। त्यसलाई लिँदा र आफू यो क्षेत्रमा आइरहँदा चाहिँ के कसरी चाहिँ कसरी जाने, कसरी अघि बढ्ने भन्ने चाहिँ हुन्छ तपाईँको?
अब त्यो चाहिँ हो, अब यो सबैजना त्यस्तै हुन्छन् त्यस्तै हुन्छ भन्ने पनि हुँदैन।
हजुर
मेन कुरा चाहिँ अब आफूमा पनि भर पर्ने कुरा हो।
हजुर,
अब आफूले कसरी चाहिँ त्यो ह्यान्डल गर्ने, कसरी चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ मेन कुरा चाहिँ आफूमा भर पर्छ भन्छु म चाहिँ।
आफैमा डिपेन्ड हुन्छ भन्नुहुन्छ।
हजुर, आफैमा।
ओके दिनेश सर, यो हाम्रो अब तपाईँहरू यहाँ भइसकेपछि त गीत त गाइदिइहाल्नु पऱ्यो। दुईजना यहाँ हुनुहुन्छ गायक, एकजना चाहिँ छुट्नु भएको छ, उहाँ चाहिँ टिकटकमा नि हिट हुनुहुन्छ हाम्रो जय सर होइन?
होइन, यस्तो हो, सबैभन्दा पहिला चाहिँ अब यो गीतको हाम्रो फिमेल सिङ्गरहरूलाई पनि सम्झिन चाहन्छु।
उहाँ पनि हुनुहुन्छ। हजुर
बहिनी हाम्रो मन्दिरा मिश्र अहिले यो गीत रेकर्ड गरेर जापान जानुभयो।
हजुर।
अब रियालिटीमा भन्नुपर्दाखेरि बहिनीको जीवनमा पनि मेल खाएको छ कि यो।
ए हजुर।
अनि पार्वती दिदीलाई पनि हामीले त्यो एक एक टुक्का भए पनि हामीले त्यो स्टोरी हेर्दाखेरि जस्तै बहिनीको थोरै रोल बहिनीले अब भन्नै परेन होइन, स्टोरीमा मात्रै प्ले गराएको हो कि हामीले, जब कि स्टोरी नभइकन हाम्रो क्षेत्रमा कसै छ भने कसैलाई यसो समातेर आउनु त तपाईँको पनि रोल चाहिँ एकछिन भन्ने खालको म्युजिक भिडियोहरू पनि छ होइन।
ए हजुर। छन् छन् छन्।
अव्यवस्थित तरिकाले मात्रै मान्छेलाई धेरैचोटि अनुहार देखाएर पनि भएन। र अनि खासमा भन्नु त हाम्रो अरुण सापकोटा भाइको चाहिँ यो प्रस्तुति हो।
ए हजुर
अनि भाइ आफ्नो मेन अभिनय होइन, लक्ष्मी थापा बहिनी हाम्रो धेरै लिपसिङ बहिनीले देखाएको भएर हो, तर दुईजनाको त्यस्तो नर्मलै छ, इक्वलै जस्तो हो हामीले देख्दाखेरि, सम्झिन चाहन्छु यहाँ।
हजुर हजुर।
अनि अरुण भाइले चाहिँ आफ्नो भन्दा नि बेबीको उसको छोराको प्रस्तुति राखेको भएर आक्रोश सापकोटाको आइरहन्छ नाम चाहिँ।
ए
क्रिएसनको पाटोमा अब दाई म लगायत जय दाई लगायत विनोद भाइ हाम्रो अरू आर्टिस्टहरू हुनुहुन्छ जति पनि, मेरो आफ्नै भाइ छ, मेरो सानो आफ्नै भान्जा छ, त्यो सानो बेबी छ नि, अनि त्यो छोरी मेरो आफ्नै भाइको छोरी हो।
रोलमा ए
ज्वाइँ साहब मेरो आफ्नै हुनुहुन्छ, युएस आर्मीको ड्रेसमा जुन खेल्नु भएको छ त्यो पारिवारिक, अनि त्यो भाइ मेरै हो।
पारिवारिक गीत हजुर।
यसमा व्यापारी लगायत होइन एउटा गरिब फ्यामिलीलाई अनि बढी चाहिँ विदेश जानु परेको अहिले अवस्था छ नि।
परदेशीको पीडा एउटा चाहिँ
हजुर, त्यो अब गीत गायो भने अहिले कस्तो भने सन्चो पनि छैन त्यति नेचुरल। अब हामीले भोइसबाट गाइरहँदाखेरि नराम्रो कमेन्ट्सहरू अत्याधिक मात्रामा आइरहन्छ होइन, त्यो भएर गाउनु मन चाहिँ होइन। अब हामी सबैले गायो भने चाहिँ जस्तै फिमेलकै लिरिक्स छ, जागिर पाइन पढेर लेखेर आछु परदेश सपना देखेर होइन दसैँ तिहार, यो कन्टिन्यूमा सबैले गाउँला है, बहिनीले पनि है।
थोरै थोरै चाहिँ ओके।
जागिर पाइन पढेर लेखेर आछु परदेश सपना देखेर दसैँ आइसक्यो, नभेटेको 2 वर्ष भो सानो न्यार्सो लाइसक्यो, समुद्र पारी छ सपनाको घर, कसलाई हुन्न र कसलाई हुन्न र, देशमै कमाउने देशमै रमाउने।
पढेर लेखेर आछु परदेश सपना देखेर दसैँ आइसक्यो, नभेटेको 2 वर्ष भो सानो न्यास्रो लगाइसक्यो। सपनाको घर कसलाई हुन्न र, कसलाई हुन्न र, देशमै कमाउने देशमै रमाउने।
हस्, thank you.
देशमै कमाउने देशमै रमाउने, यो राम्रो पाटो एउटा चाहिँ मोटिभेसनल टाइपको गीत पनि रहेछ है। जस्तो दिनेश सरलाई मैले सोध्न चाहेँ, दसैँको चाहिँ विशेष तपाईँलाई के लाग्छ? दसैँ चाड एउटा चाहिँ हिन्दूहरूको महान चाड, यसलाई चाहिँ किन विशेष मानिन्छ तपाईँको नजरमा?
किनभने यो दसैँ चाहिँ पहिला उसमा हुन्थ्यो कि यो अहिले हाम्रो जुन चैते दसैँ भन्छ नि त्यो टाइममा हुन्थ्यो अरे होइन।
हजुर।
अब पहिलाको मान्छे अत्याधिक कृषि गर्ने होइन, अब कृषिमा कस्तो हुन्छ भने 6 महिना काम गर्ने 6 महिना बस्ने, असार साउन हुन्छ नि जुन, अनि त्यस्तो हुन्थ्यो अरे। अनि यो टाइम चाहिँ कस्तो रेस्ट टाइम रे कि, त्यो भएर अब आफ्नो कल्चर अनुसारको विशेष त मानेछ। अनि यो गीतको अझ मैले अर्को टपिक जोडेँ है। यो गीत चाहिँ मैले कसरी सिर्जना गरेँ भने जस्तै अफ्रिकामा पनि हाम्रो एनआरएन छ सिसेल्समा होइन, कलाकार संयोजक बसेर मैले रचना बहिनी लगायतको हायर गरेको होइन। अनि भाइ मेरो बाहिर छ, म अस्ति भर्खर आउँदाखेरि हामीसँगै पुऱ्याउन गएको थिएँ मैले एयरपोर्टमा, 20,000भन्दा बढी मान्छे थिए त्यहाँ। त्यो भिडियो मेरो टिकटकमा पनि छ।
ए
अनि भनेपछि लाग्यो कि सबै मान्छे विदेशमा मात्रै जाँदैछन् कि अहिले भनेर सपना पारिछ समुद्रको घर र त्यसलाई गरेको थिएँ।
त्यसलाई
समुद्र
दसैँलाई चाहिँ त्यस्तै अब यस्तै भनौँ न रेस्ट टाइम, आफ्नो कल्चर त्यति हामीले अब बुझेको अनुसार हामीले पढेको अनुसार त्यति
जस्तो त काव्यजीलाई चाहिँ दसैँ त अब तपाईँले मनाउनुहुन्छ होला पक्कै पनि, कस्तो लाग्छ यो दसैँ चाहिँ? दसैँमा विशेष के लाग्छ?
दसैँमा अब मेन भने त अब एकदम रमाइलो लाग्छ। दसैँ भन्ने साथै एकदमै रमाइलो हुन्छ, सबैजना फ्यामिली भेटघाट हुन्छ। अब दसैँमा सबैजना भेटघाट हुन्छ, त्यही नै हो रमाइलो चाहिँ। हजुर हजुर, टिका थापिन्छ, आशीर्वाद लिइन्छ, त्यही नै हो रमाइलो।
आशीर्वाद लिइन्छ होइन, टिका कति दिनको हुन्छ तपाईँहरूको दसैँ? हाम्रोतिर चाहिँ ठ्याक्कै एक दिनै सक्नुपर्ने हुन्छ क्या, तपाईँहरूको हुन्छ नि एउटा चाहिँ 4-5 दिनसम्म भेट, 5 दिनसम्म लाउनु मिल्छ नि है।
ए हाम्रो चाहिँ 5 दिनसम्म नै दसैँ हुन्छ। हजुर हजुर।
दाइको।
यहाँको चाहिँ अब दसैँ विशेष कुराकानी, दसैँ आइरहेको हुन्छ।
दसैँ विशेष, अब दसैँ त आइसक्यो, सोह्र श्राद्ध लगाएपछि दसैँ आयो भन्छन् होइन।
हजुर हजुर
अब नौरथा 9 दिन त्यो पनि दसैँ नै हो।
हजुर
त्यसपछि अब टिका भयो, टिका पछि 5 दिनसम्म। अब त्यो किन टिका 5 दिनसम्म राखियो भन्दा यो आशीर्वाद लिनै पर्ने रे क्या दसैँको चाहिँ भनौँ, जसले दसैँ मान्न चाहन्छ। अनि टाढा टाढा हुने त एक दिन पुग्न सक्दैन, एकै दिन टिका त सकिँदैन, त्यो भएर 5 दिनसम्म राखेको, 5 दिनसम्म टिका लाउन पुगिन्छ र हाम्रो भ्याइन्छ भन्ने हिसाबले चाहिँ राखेको।
हजुर
विशेष गरी यो दसैँ चाहिँ एकदमै चाहिँ हर्षपूर्ण साथ मनाउँछन् हिन्दूहरूले विशेष गरी। र यो परदेशीका युवा युवतीहरू जो छोराछोरी नाति नातिना जो छन् सबैलाई चाहिँ बोलाउने, एकै ठाउँमा बस्ने, रमाइलो गर्ने, आशीर्वाद लिने भन्ने चाहिँ एउटा वर्षमा एक दिन चाहिँ सबै फ्यामिलीहरू सबै भएका जहाँ विदेशीका पनि बसेर चाहिँ रमाइलो गर्ने दिन पनि हो। र यो चाडलाई विशेष गरी चाहिँ महान चाड नै मानिन्छ हामी हिन्दूहरूले चाहिँ। त्यही नै लाग्छ मलाई, एकदम रमाइलो लाग्छ। बच्चामा त धेरै रमाइलो लाग्थ्यो, अहिले चाहिँ खासै अब त्यो अब गाउँघरको दसैँ रमाइलो, त्यही भएर हामी भन्छौँ नि गाउँघरमा दसैँमा चाहिँ गाउँघरै नै रमाइलो हुन्छ, सहरमा भन्दा व्यापक रूपमा गाउँमा रमाइलो हुन्छ।
जस्तो यो गीत जुन छ तपाईँहरूको परदेशी र पैसा होइन, र कतिको एउटा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ पैसा र परदेश जाने पैसाकै निमित्त जस्तो लाग्छ।
हजुर,
यसलाई चाहिँ हाम्रो सरकार यही रोजगारी दिएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो। अब वास्तवमा हामी यहाँनिर कुनै रोजगारी थियो, हामी यहाँ चाहिँ कुनै जागिर पाउँथ्यौँ, कुनै बिजनेसमा लगानी गरेर त्यहाँबाट प्रोफिट हुन्थ्यो भनेदेखि कोही पनि बाहिरिन चाहँदैन थियो होला सायद। विदेशी नै रहर होइन, बाध्यता हो होइन। त्यो बाध्यता चाहिँ यो सरकारले बनाएको हो जस्तो मलाई लाग्छ। किन यहाँ रोजगार दिन सकेको छैन, कल कारखाना छैन, आदि इत्यादि छैन। त्यो कारणले गर्दाखेरि सबै युवाहरू आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि, आफ्नो बाबुआमा पाल्नको लागि, आफ्नो बालबच्चा पाल्नको लागि आफ्नो प्यारो भूमि छोडेर अर्काको समुद्र पारी गएर चाहिँ कैयौँ वर्षहरू कति सङ्घर्ष गरेर, कति दुःख गरेर आफ्नो सानो परिवारलाई खुसी राख्नको लागि विदेशिएका छन्। र यो परदेशिएकाहरूलाई नि दसैँको एकदम न्यास्रो लाग्छ। म पनि केही वर्ष विदेश बसेको थिएँ।
हजुर।
यो चाहिँ अत्याधिक महत्त्व हुन्छ यो दसैँ भन्ने चिजको। त्यही भएर चाहिँ अब यसलाई हरेक सर्जकहरूले एउटा यसलाई माहौल पनि बनाएको हुन्छ। गीत मार्फत चाहिँ दसैँको अब चाहिँ सुरुवात भयो है दसैँ।
हजुर,
जस्तो हामीले यहाँ त पहिला पनि तपाईँले धेरै कलाकारहरूको बारेमा बोल्नुभएको छ। यो पछिल्लो समय हाम्रो चाहिँ विराज भट्टजीको चाहिँ १२गाउँ चलचित्र आउँदैछ, त्यसमा चाहिँ आफ्नै छोरालाई लिएर आउनु भएको छ। म थोरै जोड्न चाहेँ किन भन्दा हामी कलाकारितै क्षेत्रको व्यक्तित्व भएको नाताले के लाग्छ विराज भट्टको, तपाईँले चाहिँ उहाँ छोरा डेब्यू गर्दै हुनुहुन्छ चलचित्रमा, तपाईँले ट्रेलर हेर्नुभयो कि भएन, कस्तो लाग्छ, के लाग्छ?
पछिल्लो समयमा अब कति नायकहरू अब कन्ट्रोभर्सीमा आउनु भएको छ होइन, कति अब म्युजिक भिडियोबाट आउनु भएको छ। अब उहाँ चाहिँ मैले नेपालमा नायक भनेर एकदम प्राउड फिल गर्ने र होइन यस्तो होस् भन्ने चाहिँ अनमोल केसी हो होइन। अहिले जस्तै अनमोलकै एभरेजमा एकैचोटि अब विराज त अब हाम्रो अङ्कलै होला सायद, हामी त सानो फिल्म हेरेको होइन। अझ विराजसँग त मेरो मामा नि खेल्नुहुन्थ्यो, सत्यनारायण मामा, सँगै किकबक्सिङ खेल्नु भएको।
विराज भट्टसँग। हजुर हजुर।
अनि एकैचोटि अब कुन नायकको कतिवटा छोरा छन्, कतिवटा श्रीमती छन्, त्यो हामीलाई काउन्ट पनि हुँदैन, थाहा हुँदैन। एकैचोटि यसरी मिडियामा ल्याउँदाखेरि चाहिँ एकदमै गर्व लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एउटा छुट्टै खालको खम्बा फेरि पाएको छ। अब नेपाली मुभीहरू सुध्रिन्छ होला र म पनि हेर्छु, त्यही हो।
जस्तो गीतहरू जुत्दा पनि जस्तो एउटै मोडललाई लिएर जुत्दाखेरि पनि या चाहिँ हाम्रा गीत सङ्गीतहरू जुधिरहँदा पनि गाह्रो भइरहेको हुन्छ। जस्तो चलचित्र तिनवटा चलचित्र यो दसैँमा आउँदैछन्, जस्तो ज्वाइँ साहब, त्यस पछाडि १२गाउँ यहीँ विराज भट्ट दाईको छक्का पन्जा 5, यो जुदाइनु कतिको उचित छ, के कस्तो लाग्छ तपाईँहरू चाहिँ यसबारेमा?
यो चाहिँ यस्तो अब पालै पाला खान भ्याउँदैन भनेर चाहिँ एकैचोटि जुदाएका हुन्। जसले नयाँ सिर्जना गर्यो त्यो चाहिँ ब्रान्ड भइहाल्यो होइन, जसले अरूको नकल गर्यो त्यो कपी भइहाल्यो।
हजुर
अब इन्डस्ट्रीमा कस्तो भने एउटा मुभीमा कति आर्टिस्ट अट्छ, एउटा हिरो अट्छ भनेदेखि त्यो तिनवटा हिरोलाई तिनतिर जुदाउनु भन्दा एउटै फिल्म बनाएर चलाउनु त राम्रो हुन्थ्यो नि होइन।
हजुर हजुर।
अब यो जुत्नु राम्रो कुरा होइन मेरो लागि। अब यसले नेपाली फिल्म इन्डस्ट्री चाहिँ एकदम तल तल लान्छ। अनि हामी पनि इन्डियाको हेरिदिन्छौँ, इङ्ग्लिस हेरिदिन्छौँ, हिन्दी सुनिदिन्छौँ होइन।
त्यही त,
अब उसले उसलाई सरापेछ, उसको फ्यान म हुन्छु, उसको मुखै हेर्न मन लाग्दैन होइन, उसको फिल्म कसले हेर्ने, तर नजुत्नु होला भन्छु।
हो त्यही
अनि गीत सङ्गीतको क्रममा नि यही हो, राम्रो राम्रो अब गर्नु, अलिकति ग्याप राखेर गर्नु भन्छु कि। अब मैले नि त्यही गर्नुपर्ने छ, हामी पनि त्यस्तो धेरै गीतहरू अब गर्दिनँ भन्दा नि प्रोजेक्टहरू आइरहेको हुन्छ, स्पोन्सरहरू आइरहेको हुन्छ, गरिदिनु पऱ्यो।
हजुर,
स्पोन्सरहरूलाई नि के भन्छ भने सानो सानो बजेट लिएर यो गीतै गीत निकाले निकाले गर्ने नआउनु होला, एउटा गीत निकाल्ने एक वर्ष चुप लगाएर बस्नु, बरु जति छिटो गरेर लाइफ दोहोरीहरू सेटहरू छ, त्यही हो।
राम्रो निकाल्नु हजुर।
जस्तो काव्यजी, तपाईँले चलचित्र कतिको हेर्नुहुन्थ्यो नेपाली चलचित्र, र विराज भट्टजीको चाहिँ चलचित्र हेर्नु भएको छ कि छैन?
हजुर, अब बच्चा बेलामा चाहिँ एकदमै हेरिन्थ्यो, अनि त्यही नै हो।
हजुर, उहाँ जे होस् राम्रो लाग्छ तपाईँलाई, के कस्तो लाग्छ एक्सनमा?
हजुर, राम्रो लाग्छ उहाँ।
उहाँले अहिले आफ्नै छोरालाई चाहिँ डेब्यू गराउनु भएको छ चलचित्र, आफ्नै चलचित्रबाट, र सँगै पनि लिएर आउनु भएको छ। जस्तो यस्तो खालको कन्ट्रोभर्सी पनि आइरहेको छ, तिनवटा चलचित्र जुत्दैछन् होइन, यो नजुदाएको भए हुन्थ्यो पनि भन्ने धेरैको तर्क छ भने कतिपयले चाहिँ दुईवटा कमेडीको बिचमा एउटा एक्सन हेरिदिन्छन् दर्शकले भन्ने पनि लाग्छ। यहाँलाई के लाग्छ यो बारेमा?
हजुर, अब के भन्ने, हजुर ट्रेलर हेरेको थिएँ,
ट्रेलर हेर्नुभयो तपाईँले, कस्तो लाग्यो समीरजीको डान्स, उहाँको
एकदमै राम्रो, एकदमै एकदम।
जे होस् राम्रो लाग्यो तपाईँलाई?
हजुर, एकदमै राम्रो लाग्यो।
जे होस् उहाँ चाहिँ आउँदो सुपरस्टार भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम, त्यो त
ओके, यहाँले समय दिनुभयो यहाँहरू तिनैजनालाई। के छ?
समीरजीलाई भेट्ने कतिको इच्छा छ हजुरलाई? सँगै सहकार्य गर्ने।
एकदमै एकदमै इच्छा छ।
एकदमै
एउटा इन्डस्ट्रीमा त्यो पोसिबल हुनसक्छ कुनै दिन छिटो,
हुन्छ, पक्कै
हजुर, अब
तर
पनि होइन, उहाँले
हेरौँ
हामीले गर्ने मेहनतलाई
छिटो
के हुन्छ, कहाँसम्म पुगिन्छ।
कमी गर्नु भएन होइन।
हजुर।
हामीले गर्ने मेहनत, फिल्मलाई चाहिने कुराहरू हामीले आफूमा आफ्नो बेस्ट दिनेपट्टि हामीले फोकस गर्नु पऱ्यो। भोलि समीरजीले चाहिँ बहिनीलाई खोज्दै आउने दिन पनि आउन सक्छ
दिनेश दाइले चाहिँ अब गर्ने गीतमा समीर दाइलाई, समीर भट्टलाई राख्ने कतिको सम्भावना छ त? सम्भव छ?
होइन। त्यो इम्पोसिबल भन्ने कुरा संसारमा के पनि छैन। मैले फिल्मको गीत गाएँ भने समीरलाई मेरो गीतमा राख्न पनि सकिन्छ। समीरजीले खेल्ने मुभीमा गीत मलाई गाउन दिनु पनि सक्छन् स्पोन्सरले।
सकिन्छ हजुर।
अब त्यो अहिले भोलिको भविष्य आज देखिन सकिँदैन हामीले।